नमस्कार, तपाईहरु हेरिरहनु भएको छ जनता टेलिभिजन र यो नियमित कार्यक्रम सन्दर्भ। मुलुक यति बेला राजनीतिक रूपमा मुलुकमा नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुने तर्खरमा जुटेको छ भने यति बेला प्रतिनिधि सभा र प्रदेश सभाका सभासदहरूको टुङ्गो लगाउने काममा पनि निर्वाचन लागेको छ। यही सेरोफेरोमा निर्वाचनको परिणाम पछाडि नेपाली काङ्ग्रेसभित्र केही मुद्दाहरूमा कुरा हुन थालेको छ। पार्टीको महासमिति बैठक, केन्द्रीय समिति र महाधिवेशनसम्मका चर्चा परिचर्चा हुन थालेका छन्। पछिल्लो पटक 7 जना केन्द्रीय सदस्यले महासमितिको बैठक बोलाउनका निम्ति प्रेस विज्ञप्ति सार्वजनिक गरिसकेका छन्। यिनै सेरोफेरोमा रहेर कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका नेता रमेश लेखक। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राजनीतिक रूपमा पछिल्लो पटक चाहिँ निर्वाचनको परिणाम पछाडि नेपाली काङ्ग्रेसभित्र दुई तिनवटा कुराले चाहिँ ठाउँ पाइरहेछ। नेतृत्वले गर्दा चुनाव हारियो अथवा चाहिँ अरू कारणले चुनाव हारियो भन्ने चर्चा परिचर्चासँगै नेतृत्वका बारेमा टीका टिप्पणी भइरहेछ। यो कति उचित लागिरहेछ, अति कति उचित हो?
यहाँले भन्नुभएको जस्तो अब प्रत्येक निर्वाचनपछि निर्वाचनको समग्र समीक्षा गरिनुपर्छ र गर्न स्वाभाविक पनि हो। र अहिलेको खास गरेर प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचनपछि नेपाली काङ्ग्रेस पराजित भएको छ र हामीले जति आशा गरेका थियौँ, भरोसा विश्वास गरेका थियौँ, त्यति चाहिँ त उपलब्धि प्राप्त गर्न सकेनौँ। त्यसो भएको हुनाले के कारणले चाहिँ त त्यस्तो भयो भन्ने कुरामा सूक्ष्म रूपले त्यसको समीक्षा गर्न आवश्यक नै हुन्छ र त्यसकारण त्यसको समीक्षा गर्नुपर्छ, त्यो स्वाभाविक हो। र त्यसैका लागि त्यसका बारेमा समीक्षा गरौँ, छलफल गरौँ भन्ने नै आवाजहरू उठिराखेका हुनाले त्यसलाई त्यही ढङ्गले लिनुपर्छ भन्ने लागेको छ मलाई।
तर निर्वाचन सकिएको पनि त 20 दिन जति भयो। यी समितिहरूको बैठक, केन्द्रीय समितिको बैठक लगायतका विषयमा नेतृत्वले नबोलाएर हिजो मात्रै केन्द्रीय समितिका केही सदस्यहरूले चाहिँ लिखित रूपमा प्रेस विज्ञप्ति मार्फत चाहिँ बैठक बोलाउनु पर्यो भनेर आग्रह गर्ने सम्म परिस्थिति निर्माण भयो। यसलाई पनि त्यही रूपमा हेर्ने हो अथवा अलिक गम्भीरतापूर्वक जटिलतापूर्वक हेर्ने पोजिसन हो?
होइन, मैले भने नि त वास्तवमा केन्द्रीय कार्य समिति बोलाएर निर्वाचनको समग्र समीक्षा गर्न जरुरी छ र यसलाई सूक्ष्म रूपले विषयवस्तुको अध्ययन गरेर नेपाली कङ्ग्रेस पराजित हुनका कारणहरू के हुन्, कारकहरू के हुन् भन्ने कुराका बारेमा चाहिँ त छलफल गर्न आवश्यक छ। त्यसकारण चाहिँ त केन्द्रीय कमिटी बोलाएर छलफल गरौँ भनेर जुन आग्रहहरू आएका छन्, जुन कुराहरू उठेका छन्, त्यसलाई पनि अस्वाभाविक रूपले लिनुहुन्न भन्ने एउटा कुरा भयो। र अर्को कुरा के भयो भने पार्टी सभापति अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ र अहिले मुलुकको प्रधानमन्त्रीको केही राजकीय दायित्वहरू पनि छन्। जस्तो उदाहरणका लागि अहिले अब सङ्घीय संसदलाई पूर्णता दिने, सङ्घीय संसद भनेको प्रतिनिधि सभाको निर्वाचन भएको छ, प्रदेश सभाका निर्वाचन भएका छन् र अब चाहिँ त राष्ट्रिय सभाको निर्वाचन पनि सम्पन्न गर्ने कुरामा अगाडि बढिराखेको अवस्था छ र संविधानले परिकल्पना गरेका सबै जननिर्वाचित संस्थाहरूलाई पूर्णता दिएर नयाँ सरकार गठन गर्ने र नयाँ सरकारलाई चाहिँ त सत्ता हस्तान्तरण गर्ने अथवा सरकार हस्तान्तरण गर्ने कुरामा पनि प्रधानमन्त्रीको चाहिँ त व्यस्तता भएको छ र उहाँले त्यतातिरको पनि काम गरिराख्नु भएको हुनाले अलि भने जति चाँडो केन्द्रीय समिति बोलाउन नसकेको हो भन्ने मलाई लागिराखेको छ। तर चाँडोभन्दा चाँडो केन्द्रीय समिति बोलाएर बरु यतापट्टि सरकारले निर्वाह गर्नुपर्ने दायित्व पनि निर्वाह गर्दै गर्ने, बरु लामो समयसम्म केन्द्रीय कमिटी बोलाउने, दिनमा चाहिँ त कति घन्टा सम्भव हुन्छ छलफल गरेर जानुपर्छ भन्ने लागिराखेको छ।
यसले उठाउनु भयो नि, यो प्रदेश सभाको त समानुपातिक पनि टुङ्गियो, अब प्रतिनिधि सभाको बाँकी छ, यो सँगसँगै राष्ट्रिय सभाको पनि प्रक्रिया सुरु भएको छ। यहाँ संविधान निर्माण शान्ति प्रक्रियामा पनि बडा नजिकसँग हुनुहुन्थ्यो। पछिल्लो पटक चाहिँ जुन जारी भयो त्यो संविधान बनाउने कुरामा नि यहाँको योगदान छ। नेपाली काङ्ग्रेस तर्फबाट निकै लामो समय त्यसमा काम गर्नुभयो। त्यो विधान, त्यो संविधानको स्पिड के हो? राष्ट्रिय सभा बेगरै पनि त सरकार गठन गर्न सकिन्छ, तर यो काङ्ग्रेसले अप्ठ्यारो पार्यो भनेर जे कुरा भनिरहेछन् यसलाई कसरी बुझ्ने हो?
वास्तवमा काङ्ग्रेसले अप्ठ्यारो पार्यो, राष्ट्रिय सभा बेगर नै सरकार बन्न सक्छ भन्ने कुरा संविधान सम्मत हो जस्तो मलाई लागेको छैन। किनभने म अलिकता भनौँ, हाम्रो संविधानको व्यवस्था के हो भने हामीले सङ्घीय संसद भन्ने शब्द प्रयोग गरेका छौँ र सङ्घीय संसद भनेको के हो त भन्दा प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर सङ्घीय संसद बन्छ।
हो। पहिलो कुरा त यो बुझ्न जरुरी छ, सङ्घीय संसद। र अहिलेको विषयवस्तु कहाँनिर चाहिँ त राष्ट्रिय सभा नभइकन प्रतिनिधि सभाले पूर्णता पाउँदैन भन्ने कुरा कहाँनिर जोडियो त भन्दा हामीले के भन्यौँ भने सङ्घीय संसदमा जति चाहिँ त सिटहरू हुन्छ, सङ्ख्या हुन्छ, त्यसको 1/3 महिलाहरूको उपस्थिति हुनैपर्छ, प्रतिनिधित्व हुनैपर्छ भनेर संविधानले ग्यारेन्टी गर्यो। त्यो भनेको केमा हो त भन्दा सङ्घीय संसदमा। प्रतिनिधि सभामा मात्रै 33% पुगेर भएन या राष्ट्रिय सभामा मात्रै 33% पुगेर भएन। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटैको सम्पूर्ण सदस्य सङ्ख्यामध्ये 33% महिलाहरूको उपस्थिति हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ भनेर संविधानले ग्यारेन्टी गर्यो।
सङ्घमा पनि
र त्यो 33% पुर्याउने जिम्मा कसलाई दियो त भन्दा पार्टीहरूलाई दियो। यानि कि जुन पनि पार्टीले प्रतिनिधि सभा र राष्ट्रिय सभामा जति सिट प्राप्त गर्छन् त्यसको 33% महिला उसैले पुर्याउनु पर्यो हो।
33% महिला हुनु पर्यो,
त्यसो भनेको के हो त भन्दा अब कुन कुन पार्टीबाट प्रत्यक्षमा कति कति जितेर जान्छन् प्रतिनिधि सभामा, राष्ट्रिय सभामा कति जितेर जान्छन्, त्यो कुरा हेरिसकेपछि मात्रै 33% पुर्याउनका लागि प्रतिनिधि सभामा समानुपातिकबाट कति महिला थप्नु पर्यो भन्ने कुराको निर्क्यौल हुने भएको हुनाले राष्ट्रिय सभा पहिले हामीले यदि बनायौँ भने संविधानको यो स्पिरिट, संविधानको यो भावना चाहिँ त नपुग्न सक्छ।
टुङ्गो लाग्छ।
त्यसो भएको हुनाले समग्र सङ्घीय संसद बन्नका लागि राष्ट्रिय सभाको गठन भएपछि अनि मात्रै प्रतिनिधि सभालाई पूर्णता दिनुपर्छ भन्ने कुरा नै हो। र यो कुरो निर्वाचन आयोगले पनि यही कुरो भनिराखेको छ। अहिले पछिल्लो समयमा मलाई लाग्छ यो कुरो चाहिँ त स्थापित नै भइसकेको हुनाले अब यसमा धेरै विवाद गरिराखेको कुनै अर्थ छैन।
भनेपछि अब राष्ट्रिय सभाको टुङ्गो पछाडि मात्रै सरकार गठनको प्रक्रिया सुरु हुन्छ।
अब राष्ट्रिय सभाको टुङ्गो लागिसकेपछि राष्ट्रिय सभाको गठन भई अथवा निर्वाचन भइसकेपछि भनौँ न, राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि सबभन्दा पहिला के हेरिन्छ त भन्दा संविधानले गरेको व्यवस्था अनुसार राष्ट्रिय सभामा कुन कुन पार्टीका कति कति प्रतिनिधि पुगेका छन्, महिलाहरूको उपस्थिति कति छ, अब प्रतिनिधि सभामा अब समग्र सङ्घीय संसदमा 33% पुर्याउनका लागि प्रतिनिधि सभामा कुन कुन पार्टीले कति महिलाको प्रतिनिधित्व गराउनु पर्यो भन्ने कुरा राष्ट्रिय सभा बनेपछि मात्रै हुन्छ नि त। हो, त्यसो भएको हुनाले राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि त्यहाँको उपस्थिति अथवा त्यहाँको प्रतिनिधित्व हेरिसकेपछि अनि समानुपातिकबाट प्रतिनिधि सभाले पूर्णता पाउँछ र त्यसपछि प्रतिनिधि सभाले पूर्णता पाइसकेपछि सरकार बनाउने त प्रतिनिधि सभाले हो, अनि प्रधानमन्त्री त प्रतिनिधि सभा मार्फत बन्छ। त्यसो भएको हुनाले अनि त्यसपछि सरकार बन्छ।
यहाँ कहीँ कतै काङ्ग्रेसले सरकार लम्ब्याउन खोजेको आफू बस्ने भन्ने कुरा
होइन, सुन्नुहोस् न, अब निर्वाचन भइसकेपछि अनि काङ्ग्रेसले बस्न चाहेर बस्न मिल्छ? संवैधानिक रूपले, कानुनी रूपले, नैतिक रूपले, राजनीतिक रूपले, कुनै पनि रूपले बस्न मिल्छ? मिल्दैन नि। यो त जगजाहेर कुरा हो, अत्यन्त सामान्य कुरा हो। र काङ्ग्रेसले 10 दिन, 15 दिन, 20 दिन, एक महिना चाहिँ त सरकारमा बसिहाल्नका लागि यो सब गर्नुपर्ने कुरा केही छैन। तर एउटा कुरा बुझ्न जरुरी के छ भने, मेरो निवेदन के हो भने बहालवाला प्रधानमन्त्रीको एउटा दायित्व के हो त भन्दाखेरि संविधानले भनेका सबै संस्थाहरूलाई गठन गरेर संविधान बमोजिम आउने सरकार निर्माण गरिदिने र सरकारलाई सत्ता हस्तान्तरण गर्ने पनि त प्रधानमन्त्रीको जिम्मेवारी हो नि त।
जिम्मेवारी हो,
त्यसकारण प्रधानमन्त्रीले आफ्नो जिम्मेवारीबाट विमुख भएर त्यसै चाहिँ त हिँड्दिन भाग्दिन हुन्छ त, त्यसो त हुँदैन नि। आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्यो नि त। त्यसकारण यो 1-1.5 महिनाको जुन कुरा छ यो चाहिँ त सत्ता लम्ब्याउनका लागि सत्तामा बस्ने लालसाले लोभले होइन कि आफ्नो जिम्मेवारी बोध गरेर जिम्मेवारी पुरा गर्नका लागि गरिएको कार्य हो। त्यसकारण यसलाई चाहिँ के भने कति सत्ता लम्ब्याउँछ, कसरी लम्बिन्छ सत्ता, अब यो त बडो सामान्य कुरो हो नि। नयाँ निर्वाचन भइसक्यो, निर्वाचनले एउटा जनादेश दिइसकेको छ, त्यो जनादेश बमोजिमको नयाँ सरकार बन्छ। तर नयाँ सरकार कसले बनाउँछ त भन्दा प्रतिनिधि सभाले बनाउँछ नि। त प्रतिनिधि सभाले पूर्णता त पाउनु पर्यो नि त। अनि प्रतिनिधि सभाले पूर्णतै नपाइकन हतार गर्नुको त के अर्थ हुन्छ र? सरकार त टुणीखेलबाट त बन्दैन नि, सरकार त चाहिँ त
संसदबाटै भन्छ।
संसदबाट बन्छ। अनि संसद भनेको प्रतिनिधि सभाबाट बन्छ। अनि प्रतिनिधि सभाले पूर्णता नपाइकन कसरी सरकार बन्छ त? अथवा प्रतिनिधि सभाले पूर्णता पाउनका लागि राष्ट्रिय सभाको गठन हुन जरुरी छ अथवा निर्वाचन हुन जरुरी छ भने राष्ट्रिय सभाको निर्वाचन नभइकन प्रतिनिधि सभा कसरी बन्छ?
अनि प्रतिनिधि सभा नबनिकन सरकार कसरी बन्छ त?
भनेपछि एक डेढ जे कुरा आइरहेको छ एक डेढ महिनामा पछि मात्रै सरकार, नयाँ सरकार गठन हुने कुरा चाहिँ।
कहाँबाट बन्छ सरकार? अनि करिब करिब चाहिँ त मलाई के लाग्छ भने फागुनको पहिलो दोस्रो हप्तासम्ममा यो सरकार, नयाँ सरकार गठन हुने कुराले पूर्णता पाउँछ भन्ने लाग्छ मलाई।
भनेपछि हामी अलिकति अगाडि चर्चा गरेको विषयमा जाउँ। अब काङ्ग्रेसभित्रको यो जे कुराहरू उठिरहेछन् यसको व्यवस्थापन कसरी हुन्छ?
अब काङ्ग्रेसले चाहिँ त चाँडै केन्द्रीय समिति बोलाउँछ, बोलाउनु पर्छ। केन्द्रीय समितिमा अत्यन्त सूक्ष्म रूपले हामी निर्वाचनको बारेमा चर्चा गर्छौँ, छलफल गर्छौँ। निर्वाचनमा पराजयका कारणहरू के हुन्, यसका राजनीतिक कारणहरू के छन्, रणनीतिगत कुराहरू के छन् भन्ने कुराको चाहिँ त अध्ययन गरेर अब काङ्ग्रेस कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा पनि छलफल हुन्छ। र केन्द्रीय कार्य समितिको छलफलका दौरानमा उठेका कुराहरू, केन्द्रीय कार्य समितिले चाहिँ त को छलफल कुन दिशातिर कसरी जान्छ र त्यो छलफलले यदि आवश्यकता पर्यो भने नेपाली कङ्ग्रेसको अर्को ठुलो चाहिँ त संस्था महासमिति छ, महासमिति पनि बोलाएर छलफल हुन सक्छ भने त्यो त पहिला त केन्द्रीय कार्य समितिमा छलफल गर्नु पर्यो। केन्द्रीय कार्य समितिमा छलफल अगाडि बढिसकेपछि अनि त्यसपछि महासमिति बोलाउने अथवा कहिले बोलाउने भन्ने कुरामा पनि जान सकिन्छ।
यहाँ त विशेष महाधिवेशनका कुरा पनि चल्न थाल्यो त,
अब एकैचोटि चाहिँ त अब जस्तो अब विशेष त्यसका पनि प्रक्रिया छन् नि त। मैले भने त पहिला त केन्द्रीय कार्य समिति बस्नु पर्यो, केन्द्रीय कार्य समितिले छलफल गर्नु पर्यो।
बैठक बस्नु।
केन्द्रीय कार्य समितिले आवश्यक सम्झिन्छ भने महासमिति बस्न सक्छ, महासमितिमा छलफल हुन सक्छ। महासमितिले आवश्यक सम्झिन्छ भने महाधिवेशन बस्न सक्छ। भने यो पनि त एउटा प्रक्रियामा जाने कुरा हो नि त।
तर महासमिति बैठक त वर्षेनी गर्नुपर्छ भन्ने छ होइन र विधानमा?
छ नि त, छ नि, छ। महाधिवेशन चाहिँ त निरन्तर बसिराख्ने हो। त्यसो भएको हुनाले महाधिवेशन चाहिँ त अरू पनि विषयका लागि बस्नुपर्ने नै अवस्था भएको हुनाले त्यसैमा चाहिँ त यो निर्वाचनको समीक्षा पनि हुने गरेर महासमितिमा पनि जान सकिन्छ। तर त्यसका लागि त केन्द्रीय कार्य समिति बस्नु पर्यो नि त। केन्द्रीय कार्य समितिले निर्णय गरेर नै महासमिति बोलाउने हो नि। त्यसो भएको हुनाले मलाई के लाग्छ भने पहिला चाँडै केन्द्रीय कार्य समिति बसाउनु पर्छ र जुन केन्द्रीय कार्य समितिको माग भइरहेको छ त्यो अस्वाभाविक होइन। तर चाहिँ त्यो के भने मैले अघि नै अनुरोध गरिसकेँ, पार्टी सभापति प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँका अरू पनि धेरै जिम्मेवारीहरू अहिले छन् र ती पनि सम्पादन गर्नुपर्ने भएको हुनाले पनि कार्यव्यस्तताका कारणले के चाहिँ त ढिलाइ जरुर भएको छ। तर अब यसलाई चाहिँ त बढी ढिलो नगरिकन बोलाउनु पर्छ।
तर यहाँनिर त राजीनामासम्म, सभापतिको राजीनामासम्मका कुरा, नेतृत्वको राजीनामासम्मका कुरा चले।
अब त्यो त के हुन्छ भने हेर्नुहोस्, अब कुनै एउटा घटना परिघटना भइसकेपछि त्यसको परिणामले तत्काल चाहिँ त विभिन्न स्वरहरू उठ्ने गर्छन्। जस्तो अब नेपाली कङ्ग्रेस पराजित भएको छ, हामी धेरै ठाउँमा चुनाव हारेका छौँ। मैले प्रारम्भमै आग्रह गरिसकेँ, निवेदन गरेँ कि हामीले आशा गरे बमोजिमको चाहिँ त परिणाम ल्याउन सकेनौँ र अत्यन्त अप्रत्याशित ढङ्गले परिणाम आएपछि त्यसले चाहिँ त एक खालको कोलाहल हुने कुरा स्वाभाविक हुन्छ। जस्तो हुन्छ नि त, हामी यहाँ बसेर कुराकानी गरिरहेका छौँ, अचानक भूकम्प आयो भने अनि चाहिँ त दौडादौड हुन्छ, त्यसपछि मान्छेले चर्चा परिचर्चा गर्न थाल्छ, विभिन्न कुराहरू हुन्छन्। त्यस कारण यो चाहिँ त्यो के भनेपछि निर्वाचन पछिको एउटा परिस्थितिले स्वाभाविक रूपले कसैले चाहिँ त सभापतिजीको दोष देखेका होलान्, कसैले पार्टीको केन्द्रीय कार्य समितिको दोष देखेको होला, कसैले चाहिँ त के अरू कुरा देखेका होलान्। आफूले देखेका कुरा सबैले भन्ने हो र भन्न पाउने नै हो, स्वाभाविक कुरा हो। तर चाहिँ त्यो कुरा के हो त भन्दा कुनै एकजना व्यक्ति अथवा एउटा पदाधिकारीको मात्रै गुण र दोषका आधारमा पार्टीको समग्र मूल्याङ्कन हुन्छ भन्ने मलाई लाग्दैन हो। त्यसमा पनि चाहिँ त अहिलेसम्म चाहिँ त उम्मेदवारी चयनदेखि निर्वाचनमा जाने सम्पूर्ण कुरामा चाहिँ त एउटा सामूहिक रूपले छलफल गरेर नै पार्टी निर्णयमा पुगेको हुनाले कुनै पनि एकजना पदाधिकारी अथवा एकजना नेता, एकजना व्यक्तिका कारणले मात्रै साह्रै कुरा बिग्रेको हो भन्ने कुरा पनि हो जस्तो लाग्दैन। एउटा त त्यो विषय भयो। अर्को कुरा के हो त भन्दा कारण के हो त? मैले भने नि त हाम्रो कहीँनिर रणनीतिक चुक भयो कि हामीले कहीँनिर रणनीतिक रूपले हामीले अवलम्बन गर्नुपर्ने अथवा हामीले अपनाउनु पर्ने सतर्कता नअपनाएका कारणले चाहिँ त स्थिति यो बन्यो कि, अथवा चाहिँ त कुनै अरू राजनीतिक कारण छन् कि, अथवा चाहिँ त पार्टीको चाहिँ त के भनेपछि सङ्गठन चाहिँ त त्यो ढङ्गले परिचालन हुन नसकेको हो त, अथवा के हो भन्ने कुराका बारेमा व्यापक छलफल गर्नका लागि त पहिला त केन्द्रीय समिति बोलाउनु पर्यो नि त। अनि केन्द्रीय समितिले छलफल गरेपछि टुङ्गोमा पुग्छ। जस्तो एउटा सामान्य राजनीतिक दृश्य के देखिएको छ त भन्दा अब दुईटा ठुला कम्युनिस्ट पार्टी एमाले र माओवादी मिले हो, अनि उहाँहरू मिल्ने बित्तिकै सामान्यतया कङ्ग्रेसको भन्दा ज्यादा चाहिँ त जनमत उहाँहरूको देखियो, जुन चाहिँ त स्वाभाविक रूपले हिजो पनि का निर्वाचनहरूमा हेर्दा पनि थियो भने त्यो पनि एउटा कारण हो। त्यसका सँगसँगै पार्टीभित्रका अरू केही कारणहरू छन् कि के छन् भन्ने ती कुराहरूको खोज गर्ने कुरा त केन्द्रीय कमिटीकै छलफलले हुने कुरा
भनेपछि यत्रो ठुलो चर्चा परिचर्चा त यदि केन्द्रीय समितिको बैठक टाइममा भएको भए नहुने रहेछ तपाईँको भनाइअनुसार। त्यो फोरममा पोखिन्थ्यो होइन?
हो। फोरममा पोखिन्थ्यो, ठिक हो। केन्द्रीय कार्य समितिको बैठक भएको भए बैठकमा पोखिन्थे कुराहरू।
तपाईँले भनेको बाध्यता मात्रै हो प्रधानमन्त्रीलाई अथवा चाहिँ अरू पनि कारणले चाहिँ लिङ्गरिङ भइरहेछ?
तर अहिले अनि अरू के कारण होला र? आखिर चाहिँ त समीक्षा गर्ने नै हो, निर्वाचनको समीक्षा गरेरै जानुपर्छ, त्यसमा एउटा निष्कर्षमा पुग्नुपर्छ। जस्तो स्थानीय निर्वाचनको चाहिँ त स्थानीय तहको निर्वाचन गरिसकेपछि पनि हामीले चाहिँ त निर्वाचनको समीक्षा गरेका छौँ, पार्टीले आवश्यक निर्णयहरू गरेका छन्। त्यसरी नै चाहिँ त प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइसकेपछि पनि समीक्षा हुन्छ। अब
तपाईँले भने जस्तो हारको कारण वाम घटक बीचको एकीकरण मात्रै अथवा तालमेल मात्रै हो कि अरू पनि केही हो?
होइन, मैले भने नि त एउटा त्यो चाहिँ त देखिएको सतहमा देखिएको एउटा राजनीतिक कारण त्यो देखा परेको छ। त्यसका सँगसँगै कहीँनिर हाम्रो अलिकता रणनीतिक चाहिँ त कमी कमजोरी भएको छ कि
घात अन्तर्घात छ कि छैन? धेरै ठाउँबाट कारवाहीका चिठी चिठी पनि आइरहेछन्।
त्यही त, त्यो पनि मैले भने नि त धेरै कुराहरू होलान्। जस्तो कहीँनिर हाम्रो रणनीतिक असफलता भएको हो कि भन्ने कुरामा पनि समीक्षा होला। त्यसरी नै पार्टीको सङ्गठन समग्र रूपमा चलायमान हुन सक्यो कि सकेन भन्ने प्रश्नहरू होलान्। अनि पार्टीभित्र चाहिँ त कति ठाउँमा असहयोग भएको, कतिपय ठाउँमा चाहिँ त घात अन्तर्घातहरू भएका कुराहरू पनि होलान्। त यी सबै कुराहरूलाई त समष्टिमा समग्रमा चाहिँ त छलफल गरेर पार्टी निष्कर्षमा पुग्छ र यसका लागि चाहिँ त पार्टीले आवश्यक निर्णय गरेर अगाडि बढ्छ। त्यसका लागि केन्द्रीय समिति बोलाउनु पर्छ, चाँडै बोलाउनु पर्छ। अब ढिलो भयो भन्दा अब धेरै ढिलो भइसक्या पनि होइन, मलाई के लाग्छ भने मैले भनिहालेँ नि त, अरू पनि व्यस्तता होला सभापतिजीको, अब तर चाँडै बोलाउनु पर्छ। र जुन
तर हामीले सुन्ने र भन्ने गरेको के हो भने प्रधानमन्त्रीसँग अथवा पार्टी सभापतिसँग अत्यन्तै नजिक भएर चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ, काम गर्नुहुन्छ भनेर भन्छ। यो विषयमा पनि त प्रधानमन्त्रीसँग छलफल भयो होला नि त।
मैले भने नि त प्रधानमन्त्रीजीका, पार्टी सभापतिजीका अरू पनि महत्त्वपूर्ण जिम्मेवारी भएको हुनाले उहाँले चाहिँ त्यति जिम्मेवारीहरू पनि वहन गरिराख्नु भएको छ र ठिक समयमा केन्द्रीय कार्य समिति बोलाउनुहुन्छ।
ठिक भनेको यो साता बस्छ।
बोलाउनुहुन्छ, केन्द्रीय कार्य समितिको बैठक सभापतिले बोलाउनुहुन्छ, नेताहरूसँग छलफल गरिरहनु भएको छ, बोलाउनुहुन्छ।
म फेरि एकचोटि निर्वाचन हारेको कुरैमा गएँ। अब तालमेल भन्दा बाहेक चाहिँ अन्तर्घात अथवा टिकट वितरणदेखि थुप्रै कुराहरूको बारेमा चाहिँ सामाजिक सञ्जालहरूमा हामी पढिरहेछौँ।
अब यसो छ, मैले भने नि त, अब जसो पहिला चाहिँ त के भने अब एमाले र माओवादीको सरकार थियो, त्यो सरकार छोडेर माओवादी हामीसँग मिल्न आयो, काङ्ग्रेस र माओवादीको सरकार बन्यो। काङ्ग्रेस र माओवादीको सरकार बन्दा हाम्रो सहमति अनुसार प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो। त्यसपछि चाहिँ त काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने गरेर सहमति अनुसार नै चाहिँ त सरकारको नेतृत्व हस्तान्तरण भयो र वास्तवमा त्यसलाई हामीले निरन्तरता दिन सकेनौँ। अब हामीले निरन्तरता दिन नसक्दै गर्दा त्यसमा चाहिँ त माओवादीको या प्रचण्डजीको कति दोष छ अथवा उहाँका कारणले त्यो निरन्तर नहुन सक्या हो कि हाम्रा कारणले निरन्तर हुन नसक्या हो कि हाम्रा कारणले निरन्तर हुन सकेन भने किन हुन सकेन भन्ने लगायतका कुरा पनि रणनीतिगत कुराहरूमा हामी कहीँनिर चुक्यौँ कि काहीँ हामीले अपनाउनु पर्ने जति सतर्कता अपनाउन सकेनौँ कि
भनेपछि काङ्ग्रेसले अलि बढी विश्वास, प्रचण्डमाथि अलि बढी विश्वास गर्यो, त्यस कारणले काङ्ग्रेसले धोका खायो।
होइन। काङ्ग्रेसले अब हेर्नुहोस्, यो विश्वास त के हो भने राजनीतिमा पहिला त सबै कुरामा विश्वासै गरेर जानुपर्छ होइन। फेरि राजनीतिमा अब अविश्वास गरिहाल्ने कुरा पनि हुँदैन। अब विश्वास गरेकै हो, प्रचण्डजीलाई विश्वास गरेको हो, पहिला पहिला एमालेलाई पनि विश्वासै गरेको हो, त्यस कारण विश्वास त गरिएकै हो। अब मैले त्यो विश्वासमा घात भयो पनि म भन्दिनँ, मैले भने नि त आखिर के हो त चाहिँ त हामी सँगै गइराखेका थियौँ, अचानक चाहिँ त राजनीतिक परिदृश्य किन परिवर्तन भयो, कसरी चाहिँ त राजनीतिक चाहिँ त ध्रुवीकरण चाहिँ त अलग ढङ्गले अगाडि बढ्यो होइन, त्यसमा हामीले अपनाउनु पर्ने सतर्कता र सचेतना अपनायो कि अपनाएनौँ, त्यो पनि एउटा विषय हुनसक्छ। त्यसपछि पार्टी सङ्गठनलाई हामीले निर्वाचनमा ठिक ढङ्गले चलायमान गर्न सक्यौँ कि सकेनौँ, दोस्रो विषय भयो। अर्को कुरा हाम्रा कुरा हामीले जनतासम्म ठिक ढङ्गले पुर्याउन सक्यौँ कि सकेनौँ, किनभने कतिपय कुरा त काङ्ग्रेसले धेरै काम गरेको छ नि त। यो देशमा शान्ति काङ्ग्रेसले ल्यायो, शान्ति प्रक्रियाको नेतृत्व काङ्ग्रेसले गर्यो, पहिलो संविधान सभामा बन्नै नसकेको संविधान दोस्रो संविधानमा काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो। काङ्ग्रेसको नेतृत्वमा चाहिँ त संविधानको कार्यान्वयनको दिशा अगाडि बढ्यो। अहिले हामीले चाहिँ त उपलब्धिका रूपमा बडो ठुलो ऐतिहासिक उपलब्धिका रूपमा लिइराखेका छौँ। सबै तहको निर्वाचन भयो, तराई मधेसमा निर्वाचन हुन सक्ने स्थिति नै थिएन हो। काङ्ग्रेसको नेतृत्वले चाहिँ त सबै तहका निर्वाचनहरूलाई पूर्णता दियो र मुलुकलाई चाहिँ त सङ्क्रमणकालबाट चाहिँ त अगाडि बढाउने काम गर्यो। तर काङ्ग्रेस पराजित भयो। राजनीतिक रूपले मुद्दा हामीसँग छन्। तपाईँले विकास निर्माणकै कुरा गर्ने हो, आर्थिक चाहिँ त गतिविधिका कुरा गर्ने हो भने पनि तपाईँले 2000 चाहिँ त 48 साल अथवा त्यसपछि चाहिँ त 62 63को अवस्था र अहिलेको चाहिँ त 73 74को अवस्थामा तुलना गर्नु, स्वास्थ्यको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, यातायातको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ त हेर्नुहोस्।
यति धेरै यति धेरै उपलब्धिका राजनीतिक उपलब्धि संविधान जारी गर्नेसम्म अथवा द्वन्द्वबाट मुलुकलाई यहाँसम्म ल्याएर पार दिने कुरासम्म नेतृत्व गरेको काङ्ग्रेस तपाईँले भनेका यिनै विषयहरू जनतासम्म पुर्याउन सकिएन अथवा पुर्याउँदा पनि जनताले विश्वास गरेनन्।
हो त्यही छलफलको विषय हो नि त, त्यो पनि एउटा छलफलको विषय हो। मैले 2007 सालको कुरा गरिनँ, मैले 15 सालदेखि लिएर यताको कुरा, मैले त खालि 10 वर्ष यताको कुरा गर्दैछु।
62 63 यहीँसम्मको मात्रै कुरा गरेँ,
खालि 62 साल, 62 63 सालको यताको खालि 10 वर्षको कुरा गर्ने हो भने पनि, किनभने अहिले अधिकांश मतदाता यो 10 वर्षलाई त देखेका छन् नि त। ल एकछिनका लागि 48को 47 साल 48 साललाई नदेखा हुन सक्छन् मतदाताहरू, नयाँ मतदाता छन् भने यो 10 वर्षको कुरा गर्ने हो भने पनि यो देशमा जति पनि राजनीतिक परिवर्तनहरू भए, जति पनि सकारात्मक उपलब्धिहरू, सकारात्मक राजनीतिक परिवर्तन भए काङ्ग्रेसको नेतृत्वमा भयो नि। शान्ति प्रक्रिया कसको नेतृत्वमा अगाडि बढेको? जुन बेला माओवादीले 10 वर्षसम्म हतियार उठाएर मान्छे मारिराख्नु भएको थियो, 17,000 मान्छे मरे, एकातिर नेपाली सेनाले बन्दुक पड्काउँदै थियो, अर्कोतिर माओवादीले बन्दुक पड्काउँदै थियो। त्यो बेला त दुईटा बन्दुकका बिचमा काङ्ग्रेस नै उभिएको होइन र। बन्दुक पड्काएर मान्छे मारेर मुलुक अगाडि बढ्न सक्दैन, त्यस कारण तपाईँहरूको बन्दुक राख्नुहोस्, वार्ता गरेर चाहिँ त हामी अगाडि बढ्नुपर्छ। एकातिर राजा र एकातिर माओवादी उभिएर लडिराखेका होइनन्, अनि काङ्ग्रेसले हिम्मत गरे होइन त दुईटा बन्दुकका बिचमा उभिने। अनि
तर यी सबै कुरामा त काङ्ग्रेसले जस दिएन नि त, काङ्ग्रेसलाई जस दिएन नि त जनताले।
हो त त्यही म भन्दैछु नि त, होइन जनताले जस नदिएको हो कि हामीले यी कुरा जनतासँग ठिक ढङ्गले पुर्याउन सक्यौँ कि सकेनौँ? किनभने शान्तिमा काङ्ग्रेसको त्यो अहम भूमिका, त्यो नेतृत्वदायी भूमिका, शान्ति प्रक्रिया अगाडि बढ्यो। शान्ति हामीले विस्तृत शान्ति सम्झौता गऱ्यौँ, विस्तृत शान्ति सम्झौताको जगमा उभिएर हामीले नेपालको अन्तरिम संविधान बनायौँ काङ्ग्रेसको नेतृत्वमा। अन्तरिम संविधानको जगमा उभिएर चाहिँ त संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभामा काङ्ग्रेस हार्यो, पहिलो संविधान सभामा काङ्ग्रेस हार्दै गर्दा संविधान बन्न सकेन। दोस्रो संविधान सभाको निर्वाचन भयो, काङ्ग्रेस दोस्रो संविधान सभामा जित्यो, काङ्ग्रेसको नेतृत्वमा मुलुकले संविधान पायो। अहिले काङ्ग्रेसको नेतृत्वमा त्यो संविधान कार्यान्वयन भयो र सङ्क्रमणकाललाई चाहिँ त समाप्त गरेर मुलुक अगाडि बढ्दैछ।
तर त्यसको नेतृत्व गर्न चाहिँ काङ्ग्रेसले पाएन।
यो हो भने अब कुरा
अब यहाँनिर दोषी को हो?
दोषी त हामी नै हो नि, काङ्ग्रेस नै हो नि, होइन?
पार्टीको नेतृत्व
जनतालाई त दोष दिन पाउँदैन नि त, जनता त जनता हो नि। दोषी होइन, सुन्नु न, हाम्रै कमी कमजोरीले यो अवस्था आएको हो, हाम्रै कमी कमजोरी हो काङ्ग्रेसको समग्रतामा। म फेरि कसै एकजना पदाधिकारी एकजना नेतालाई भन्दैन, किनभने जनताले बुझेनन् त हामीले बुझाउन सकेनौँ नि, बुझाउनु पर्थ्यो नि त हो। त्यस कारण सङ्गठन चाहिँ त त्यो ढङ्गले क्रियाशील र त्यो ढङ्गले चलायमान हुन सक्यो कि सकेन? हामीले यो कुरा हो, यो हो मैले भने नि त, यसका त मैले दुई तिनवटा कारण देखाएको छु।
सक्यो कि सकेन? के लाग्यो तपाईँलाई? निर्वाचन लडेर आउनुभयो,
नम्बर एक कारण त दुईवटा कम्युनिस्ट पार्टी आपसमा मिले, उहाँहरूको चाहिँ त जनमत हाम्रोभन्दा बढी थियो, त्यसो भएको हुनाले हारको एउटा महत्त्वपूर्ण राजनीतिक कारण त्यो हो। नम्बर दुई, मैले अघि नै भनिसकेँ, अलिकता रणनीतिक सतर्कता र सचेतना पुगेन हामीहरू। हामीले चाहिँ त जुन रणनीतिक ढङ्गले अगाडि बढ्नु पर्थ्यो पुगेन। एउटा राजनीतिक ध्रुवीकरण निर्माण गरेर हामी अगाडि बढेका थियौँ नि, त्यसलाई निरन्तरता दिन सकेनौँ हामीले। त्यो चाहिँ त हाम्रो रणनीतिक चाहिँ त सचेतनाको अभाव भयो, अलिकता कमी भयो कि भन्ने लागिरहेको छ। दोस्रो कुरा। तेस्रो कुरा, हामीले हाम्रा कुरा नेपाली काङ्ग्रेसले गरेका उपलब्धि, मुलुकले प्राप्त गरेका ऐतिहासिक उपलब्धिहरूका बारेमा जनतासम्म पुर्याउन सकेनौँ हाम्रा कुरा। तेस्रो कुरा हो। चौथो कुरा, समग्रमा पार्टी त्यो ढङ्गले चाहिँ त क्रियाशील हुन सकेन। पार्टीका सबै कमिटीहरू, पार्टीका सबै कार्यकर्ताहरूलाई त्यो ढङ्गले हामीले चाहिँ त परिचालन गर्न सकेनौँ। र त्यसपछि अर्को कुरा चाहिँ त के भने पार्टीभित्रैबाट ठाउँ ठाउँमा सहयोग असहयोग भएका कुराहरू होलान्। भने यसरी चाहिँ त कुनै एउटा मात्रै कारणले, कुनै एउटा निर्वाचन एउटा मात्रै कारणले हार या जित हुँदैन। यसमा चाहिँ त धेरै कारणहरूको समष्टिगत रूप हो।
त्यसो भएको हुनाले यी धेरै कारणहरू छन्। त यी कारणहरू कुनै एकजना व्यक्ति अथवा एकजना पदाधिकारीकै मात्रै टाउकोमा हाल्नु भनेको फेरि त्यो पनि चाहिँ त के भने हामी गलत निष्कर्षमा पुग्छौँ। सही निष्कर्षमा पुग्नका लागि निर्मम ढङ्गले, सूक्ष्म ढङ्गले यसको चाहिँ त
कसैले नैतिक जिम्मेवारी लियो त्यस्तो सम्भावना
होइन। अब हेर्नुहोस्, अब नैतिक जिम्मेवारी लिने भनेको त मैले भने नि त, अब सबैले नैतिक जिम्मेवारी लिने हो। पार्टीमा चाहिँ त के भनेपछि केन्द्रीय कमिटी छ हो, अनि चाहिँ त कार्य सम्पादन समिति छ, पार्टीमा चाहिँ त संसदीय बोर्ड छ हो।
बोर्ड छ।
अब त्यसमा चाहिँ त बसेर सामूहिक रूपले नै सबै निर्णयहरू भएका हुन् नि, होइन? त्यसो भएको हुनाले अब सामान्यतया भन्दाखेरि अब फर्स्ट म्यानलाई, फर्स्ट म्यान अफ पार्टी, अब सभापतिलाई चाहिँ त्यो के भनेपछि लिडर भएको हुनाले भन्ने एउटा कुरा भयो, तर त्यतिले मात्रै पुग्दैन। यदि हामीले सभापतिकै कारणले हामी निर्वाचन हारेका हौँ भन्ने निष्कर्षमा पुग्यौँ भने त्यो निष्कर्ष पनि गलत हुन्छ, किनभने गलत निष्कर्षमा गयौँ भने फेरि सुधार्न गाह्रो हुन्छ, सुध्रिन गाह्रो हुन्छ। अब सभापति र वरिष्ठ नेता दुईजनाका कारणले मात्रै हार्यौँ भन्यौँ भने पनि त्यो पनि निष्कर्ष बेठिक होला। त त्यस कारण के भने पहिला सूक्ष्म ढङ्गले यसको अध्ययन गरौँ, अन्वेषण गरौँ, छलफल गरौँ, कमी कमजोरी के के छन् त्यसको फेहरिस्त बनाऊँ, अब ती कमी कमजोरीलाई सुधार गरेर कसरी अगाडि बढ्ने भन्ने निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। राजनीतिक रूपमा काम गर्ने हो भने शान्ति प्रक्रियादेखि निर्वाचन के अरे संविधान बनाउने बेलासम्म तपाईँको रोल रह्यो। पछिल्लो पटक तपाईँ मन्त्री हुनुभयो भौतिक पूर्वाधारको र मन्त्रालयको 37% चाहिँ भनेको 37% बजेट चाहिँ सुदूरपश्चिम लानुभयो, आफ्नै जिल्लातिर लानुभयो भने राजनीतिक रूपमा पनि काम गर्दा र विकासका काम गर्दा पनि चुनाव जितिँदो रहन्छ होइन, चुनाव जित्न सक्नु भएन।
मैले भने नि त, मैले आफ्नो कुरो जनतालाई ठिक ढङ्गले पुर्याउन सकेन, अब पुर्याउँछु। मेरा केही कमी कमजोरी थिए होलान् मेरो चाहिँ त, अथवा मैले चाहिँ त जति चाहिँ त सम्पर्क गर्नुपर्ने, संवाद गर्नुपर्ने त्यो गर्न सकेन होला, आफ्ना कुरा आम जनतामा पुर्याउन सकेन होला। त्यस कारण चाहिँ त अब त्यसलाई पनि मैले पनि सुधार गरेर लैजाउँला। अब
तपाईँले र मैले कुरा गर्दा शिवले एउटा क्वेसन सोधेन भनेर भन्लान् आम पब्लिकले भन्ने मलाई लागिरहेछ र हजुरले यसलाई नलुकाइकन भनिदिनुहोस्। पछिल्लो पटक तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले प्रचण्डजीलाई अब 5 वर्ष सरकार चलाउनुहोस्, लिखित रूपमा हामी तपाईँलाई चाहिँ सहयोग गर्छौँ भन्ने कुराको प्रस्ताव गरे हो कि होइन? त्यो पोजिसन छ कि छैन पार्टीमा?
शिव, म त जिल्लातिर थिएँ, भर्खर आएको हो, यो सबै कुरा थाहा भएन मलाई।
अलिअलि चर्चा नभई बाहिर आएन होला। तपाईँले के बुझ्नुभयो, तपाईँको बुझाइमा के हो, त्यो सम्भावना रहने ठाउँ हो छ कि छैन?
होइन, अब त्यो मलाई ठ्याक्कै मैले यस्तै कुरा भएको हो भनेर भन्न सक्दिनँ, किनभने यो कुराको म साक्षी पनि छैन, मलाई थाहा पनि भएन होइन। अब थाहा भएन त्यो प्रचण्डजीलाई नै सोध्नुपर्छ कि शेरबाजीलाई नै सोध्नुपर्छ।
वाम घटकहरूको तालमेलभन्दा अर्को सरकार बन्न सक्ने सम्भावना रहन्छ?
अनि त्यो सम्भावना त राजनीतिमा त सबै सम्भावनाहरू रहन्छन् नि, सम्भावना नै हुँदैन भन्ने कुरा होइन।
काङ्ग्रेसले अहिले के पहल गरिरहेछ त्यसमा?
अनि त्यसमा पहल त के खासै भएको छैन, त्यस्तो पहल भएको मलाई लाग्दैन। तर यहाँले सम्भावनाको कुरा गर्नुभएको हुनाले सम्भावना त सबै हुन्छ नि। जस्तो तपाईँले नै भन्नुभयो नि, मैले थोरै थोरै शान्ति प्रक्रियामा पनि काम गरेँ, थोरै संविधान बनाउने कुरामा पनि काम गरेँ होइन, अनि विकास निर्माणको कुरामा पनि चाहिँ त यो भौतिक पूर्वाधार मन्त्री भएको बेला जिल्लामा बजेट त म्याक्सिमम् गएको, जिल्लामा पनि गएको,
भयभर बजेट लए हो, टोटल मन्त्रालयको बजेटको 37% बजेट तपाईँले आफ्नो जिल्ला र क्षेत्रमा लानुभयो भने हो।
सुदूरपश्चिममा गएको होइन। अनि त्यसका बावजुद पनि के हुँदो रहेछ भने चुनाव त जित्ने र हार्ने सम्भावना त बराबर हुँदो रहेछ, हारिँदो रहेछ होइन। त्यसो भएको हुनाले राजनीति भनेको सम्भावना हो, अनि सरकार बनाउने कुरामा पनि सबै सम्भावनाहरू रहन्छन्।
व्यस्त समयका बावजुद पनि समय दिनुभयो, त्यसका लागि धन्यवाद।
होइन, आजभोलि व्यस्त छैन, तपाईँले बोलाउनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखक। आजलाई हाम्रो सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।